Unique Nepali TV and press that notification bell to never miss the new updates of Unique Nepali TV.
जीन्दगी बदलिदिनेछ 26 प्रेरक भनाइहरु। जब कसैले तपाईको कपी गर्छ भने सम्झिनुहोस्, तपाई सक्सेस हुँदै हुनुहुन्छ। कमाउनुहोस्, कमाउँदै रहनुहोस्, तबसम्म कमाउनुहोस् जबसम्म महँगो सामान पनि सस्तो लाग्दैन। जुन व्यक्तिले लोभ गर्न छोड्छ उसको प्रशंसा पनि सकिन्छ। यदि तपाईको प्लान ए ले काम गरेको छैन भने नआत्तिनुहोस्, अझै 25 वटा लेटर्स बाँकी नै छ। जुन व्यक्तिले कहिल्यै गल्ती गरेको छैन त्यस व्यक्तिले कहिल्यै नयाँ गर्ने कोसिस पनि गरेको हुँदैन। भिडले हौसला त दिन्छ तर पहिचान गुमाइदिन्छ। कुनै महान व्यक्तिले अवसरको कमीबारे सिकायत गर्दैन। महानता त्यो होइन जो कहिले लड्दैन, महानता त त्यो हो जो बारम्बार लडेर पनि उठ्छ। जुन चिजमा तपाईको इन्ट्रेस्ट छ त्यो चिज पाउनको लागि कुनै समय फिक्स हुँदैन, चाहे त्यो रातको 12 किन नबजेको होस्। यदि तपाई कुनै चिज राम्रो होस् भन्ने चाहनुहुन्छ भने त्यो तपाई आफै गर्नुहोस्। खालि खडा भएर पानी हेर्दैमा तपाई नदी तर्न सक्नुहुन्न। जित्नेवालाले बेग्लै चिज गर्दैन, तर त्यो चिजलाई उसले अलग ढङ्गबाट गर्छ। जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। यदि तपाईको लक्ष्यमा कोही पनि हाँसिरहेको छैन भने त्यो तपाईको धेरै सानो लक्ष्य हो, सम्झिनुहोस्। असफलताको बारेमा चिन्ता नगर्नुहोस्, किनभने तपाई एकपटक मात्र सही हुनुहुन्छ। हरेक व्यक्तिसँग एउटा शक्ति हुन्छ, फरक त यति हो कि कसैले लुकाउने गर्छ त कसैको लुकाइदिने गरिन्छ। अरूलाई सुनाउनको लागि आफ्नो आवाज उच्च नबनाउनुहोस्, बरु आफ्नो व्यक्तित्व यति उच्च बनाउनुहोस् कि तपाईले सुन्न मानिसहरू परिश्रम गरून्। तपाई असल कार्य गरिरहनुहोस्, चाहे अरूले तारिफ गरून् या नगरून्। आधाभन्दा बढी दुनियाँ त निन्द्रामै रहन्छ, सूर्य तर पनि जागी नै रहन्छ। पहिचानबाट मिलेको काम केही समयको लागि रहन्छ, तर कामबाट मिलेको पहिचान उम्रभरसम्म रहन्छ। यदि तपाई आफ्नो जिन्दगी आफ्नै हिसाबले जिउन चाहनुहुन्छ भने तपाई कसैको फ्यान नबन्नुहोस्। तपाई खुसी रहनु नै तपाईको डाहा गर्नेको ठुलो सजाय हो। कोसिस गर्न छोड्नु हुँदैन, किनकि चिम्टीको सहायताले पनि आखिर चाबीको ताला खोल्न सकिन्छ। पर्खन छोडिदिनुहोस्, किनभने सही समय कहिल्यै आउँदैन। कर्म यति शान्तिले गर्नुहोस् कि सफलताले हल्ला मचाओस्। यदि मानिसको एक हार हुँदैमा हारेर पनि मुस्कान दिएमा जित्नेले पनि खुसी गुमाइदिनेछ। यदि तपाईले आफ्नो परिचय खुद दिनु परेमा सम्झनुहोस्, तपाईको सफलता बृहत टाढा छ।